लागु औषध भनेको यस्तो चिज हो कि तपाईँको के छ त्यसको चपेटामा परिसकेपछि निस्कन धेरै गाह्रो छ। हामी आफै बसेर यहाँलाई सल्लाह सुझाव दिउँला, कानुनको दायरामा रहेर र घरको अभिभावकलाई पनि जानकारी गराएर कमसेकम त्यो सुध्रिने चाहिँ के के हो, त्यो बच्चालाई कसरी सुधार्न सकिन्छ भनेर केही न केही कुराहरू पनिसमेन्ट दिन्थे र उसलाई त्यो किसिमको छुट दिन्थेन। विद्यालयमा एउटा विद्यार्थीले 10 जना 100 जना विद्यार्थी बिगार्छ भने त्यो विद्यार्थीलाई हामीले पनिसमेन्ट रूप दिएर लिखित लिएर उसको गार्जियन जिम्मा लगाएर टाइट गरेको छु। मैले यो काठमाडौँमा दुई चारवटा सुधार केन्द्रहरू देखेँ, मैले आफ्नै हजुर काठमाडौँ भिजिट पनि गरेँ र मैले आफ्नै यहाँ चाहिँ भाइहरूलाई पनि लगेँ।
काठमाडौँ पनि भिजिट गर्नुभयो।
अहिले राम्रो छ उनीहरू चाहिँ पुरो सम्पूर्ण एकदम 4 महिनामा पूर्ण रूपमा चाहिँ नसापान छोडेर पनि अहिले राम्रो जीवन जिइरहेछ।
आदरणीय श्रोता दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे कार्यक्रम लागु औषध विरुद्धमा रेडियो कार्यक्रममा। यो कार्यक्रम तपाईहरू रेडियो धनुष 99.7 मेगाहर्जबाट बिहानको 7 बजेदेखि लिएर 7:30 बजे सुन्न सक्नुहुन्छ र पुनः प्रसारण रातिको 8 बजेदेखि लिएर 8:30 बजेसम्म हामीलाई सुन्न सक्नुहुनेछ। यो कार्यक्रम धनुषाधाम नगरपालिकाको सहकार्यमा ग्रेटर मधेस मिडिया प्रणालीको समन्वयमा तयार गरी रेडियो धनुष 99.7 मेगाहर्जबाट प्रसारण भइरहेको छ। हामी समाजमा, गाउँमा, टोलमा, विद्यालयमा गएर यी लागु औषधको विरुद्धमा हामीले कसरी यो लागु औषधबाट हाम्रा समाजलाई बचाउनुपर्छ, कसरी हाम्रा विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई जोगाउनुपर्छ का निमित्त जनचेतना फैलाउन, सचेतना फैलाउनका निमित्त यो कार्यक्रम लिएर हामी आउने गरेका छौँ। सोही क्रममा हामीले मावि मुलाबारी भीमान धारापानीमा पनि यो कार्यक्रम विद्यार्थीहरूको बीचमा बसेर सञ्चालन गर्यौँ र आज धनुषाधाम नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा उपस्थित छु र हामीसँग हुनुहुन्छ वडा अध्यक्ष सुरज कुमार लामाजी। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ।
ल धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
लागु औषधले व्यक्ति, परिवार र समाज कसैलाई भलो गर्दैन। के यो लागु औषधको प्रयोगबाट हाम्रो 9 नम्बर वडा कार्यालय अछुतो छ कि छैन?
अछुतो त कसरी छैन भन्नु छ, तर केही हदसम्म हामीले सुधार गरेका छौँ यसमा।
सुधार गर्नु भएको छ। लगभग यो यहाँहरू निर्वाचित भइरहँदाखेरि अथवा झैझगडा, घरेलु हिंसा, विभिन्न हिंसाहरूको बारेमा, विभिन्न झैझगडाको बारेमा आखिरमा मान्छेलाई समस्या पर्दाखेरि आउने तपाईँका नै हुन्। त्यो मध्ये कति जुन जाँड, रक्सी अथवा गाँजा यी लागु औषधका कारण यस्ता किसिमका समस्याहरू आएको छन् त?
त्यो किसिमको समस्याहरू अब छँदै छैन भन्ने चाहिँ छैन, तर पहिलेको तुलनामा 80-90% कम चाहिँ भएको छ। जब म निर्वाचित हुनुभन्दा अगाडि यस्तो किसिमको जुन लागु औषधको नसामा लागेर युवाहरू मान्छेको घरबाट चोरी निकासी गर्ने लुटपाटहरू चाहिँ असाध्यै चल्थ्यो। यो चाहिँ तथ्याङ्क चाहिँ इलाका प्रहरी कार्यालयले ढल्केबरले र हाम्रो धारापानीले दिइ नै हाल्छ। तर म निर्वाचित भइसकेपछि यो विषयवस्तुमा म कुनै किसिमको पनि यसमा छुट दिएन। जतिजना यस्तो केटाकेटी पक्रिन्थ्यौँ, पक्रेर पनि हामी थानामा केही सामाजिक रूपमा पनि सजाय दिएर उनीहरूलाई त्यो किसिमको एउटा सम्झाउँथ्यौँ र केही कुराले गर्दा त्यो पनि कमी भयो र हामीले त्यस्तो किसिमको गतिविधि गर्नेहरूलाई छुट पनि दिएनौँ। त्यो कारणले गर्दा पनि हो। र उसको गार्जियनलाई पनि हामी म आफू पनि भन्छु, बच्चाहरूलाई सबैभन्दा पहिलो तपाईँहरूले केयर गर्नुहोस्, त्यसपछि तपाईँहरूले समाजमा पनि त्यो किसिमको वातावरण बनाइदिनुहोस् कि मेरो छोराछोरी कुनै गलतसँग लागेको छ भने जानकारी गराउनुहोस् है। आफूले देख्दा पनि अरूको छोराछोरीलाई केयर गर्ने, आफ्नो पनि अरूले केयर गरिसकेपछि केही न केही त्यसमा कमी आउँछ नै। र त्यस्तै कुराहरू विद्यालयमा पनि हामीले अहिले चेक जाँच गरेका छौँ। 8 क्लासदेखि माथिको विद्यार्थीहरूलाई म आफै पनि क्लासमा गएर तपाईँको चेक गराउँछु, सरहरूलाई पनि भन्छौँ कसैले पनि किसिमको सुर्ती चुरोट जन्ने गाँजा यस्तो भेटिन्छ भने मलाई खबर गर्नुहोस्, उहाँको गार्जियन बोलाउनुहोस्, गार्जियन बोलाएर गार्जियनलाई पनि सल्लाह लिन्छौँ। त्यसपछि धेरै कुराले चाहिँ विद्यार्थीहरूलाई पनि सम्झाउँछौँ। त्यो किसिमको हामीले एउटा कार्यक्रम पनि राखेँ, अहिले यहाँले पनि राख्नु भएको छ। यस्तै कुरा कार्यक्रमहरूले गर्दाखेरि नै केही न केही चेन्ज भएको छ।
जसरी यहाँले भन्नुभयो कि म निर्वाचित भइसक्दापछि कम भएको छन्, यो कति असहज थियो अथवा कतिको चुनौती थियो कम गर्नलाई?
यो चुनौती यस्तो थियो, यसलाई के थियो भनेपछि अब योभन्दा अगाडिको जनप्रतिनिधिले चासो नदिएर पनि होला कि, र सँगसँगै जनप्रतिनिधिले पनि के छ, कुनै किसिमको चाहिँ लागु औषधि गलत गर्दाखेरि पनि प्रहरी कहाँ फोन गरेर क्या होइन त्यो मेरो मान्छे हो छोडिदिनु भन्ने किसिमको गर्दाखेरि प्रहरीहरूको पनि मनोबल घटेको अवस्था थियो। त्यसै कारणले चाहिँ म आइसकेपछि त्यसलाई चाहिँ शून्य रूपमा ल्याएँ मैले, किनकि
प्रहरीको मनोबल घट्नु र प्रयोगकर्ताको मनोबल बढ्नु,
बढ्नु हो त्यो किसिमले गर्दाखेरि। त्यसपछि प्रहरीलाई सबैभन्दा अगाडि त मैले यही नै जानकारी गराएको थियो चाहिँ कम उमेरको बालबालिकाहरू छ भने पनि यहाँले पक्रेर थानामा ल्याउनुहोस्, त्यसलाई के गर्नुपर्ने कुरा हो हामी आफै बसेर यहाँलाई सल्लाह सुझाव दिउँला, कानुनको दायरामा रहेर र घरको अभिभावकलाई पनि जानकारी गराएर कमसेकम त्यो सुध्रिने चाहिँ के के हो, त्यो बच्चालाई कसरी सुधार्न सकिन्छ भनेर केही न केही कुराहरू पनिसमेन्ट दिन्थे र उसलाई त्यो किसिमको छुट दिन्थेन। त्यसले गर्दा पनि घटेको चाहिँ यो चाहिँ मैले अनुभूति गरेको छु।
यो लागु औषधको प्रयोगमा चाहिँ तपाईँको बढ्नु अथवा एकजना प्रयोगकर्ताले चार पाँचजना प्रयोगकर्ता साथी नयाँ बनाउनु, यो कसरी उहाँहरूले गर्न सक्नुहुन्छ? यसबारेमा केही जानकारी लिनुभयो? कसरी लतमा लाग्ने अथवा नयाँ नयाँलाई प्रयोग गराउने?
यो लतमा ल्याउने कार्यक्रम कसरी आयो भनेपछि जुन बढ्यो, जो सिनियर छ नि सिनियरलाई कसरी लतमा फसाइसकेपछि यस्तो रहेछ क्या, यसमा केही न केही यो ठेक्कापट्टा गर्ने राजनीति गर्नेले नै कुलतमा फसाउने कुरो देखेँ मैले। यसमा चाहिँ किन भने चाहिँ म आफू पनि एउटा चाहिँ कुलतभन्दा टाढा बसेको मान्छे र यसलाई अलिकति म चाहिँ निर्मूल बनाउनुपर्छ भन्ने कुरा यो आवाज राजनीति गर्नुभन्दा अगाडि पनि गाउँघरमा म उठाउँथेँ यो कुराहरू कि यसले चाहिँ समस्या यस्तो आउँछ कि भोलिको दिनमा संस्कार पनि रहेन। अब पहिले पहिले चाहिँ हामी हाम्रो बेलामा हामीहरू चाहिँ गाउँकै एउटा हजुरआमा हजुरबुवा देख्दा पनि त उनीहरूको अगाडि कसरी हिँड्ने भनेर चाहिँ हामी हिँड्छौँ। तर अहिलेको जेनेरेसनमा के छ भने चाहिँ त्यो बुढापाका आइसकेपछि त झन् त्यो बच्चाहरूले अलग किसिमले हेर्न थाल्यो, यो कहाँबाट चाहिँ पनौती बुढो आयो भन्ने, मतलब हाम्रै सामने पनि चुरोट खाने खालको देखेपछि त्यसले गर्दाखेरि म अलिक सचेत पनि थिएँ र यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर म धेरै सोचेँ। यसमा गाउँ समाजमा बैठक राखेँ, स्कुलमा अहिले यहाँले सुन्नु पनि भयो होला कहिलेकाहीँ जानुहोस् अहिले स्थितिमा धार पनि स्कुलमा जोसुकै होस् विद्यालयमा एउटा विद्यार्थीले 10जना 100जना विद्यार्थी बिगार्छ भने त्यो विद्यार्थीलाई हामीले पनिसमेन्ट रूप दिएर लिखित लिएर उसको गार्जियन जिम्मा लगाएर टाइट गरेको छु। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि के छ अन्यलाई देख्दा के भयो भनेपछि हामीले गर्नु हुँदैन है, गऱ्यो भने स्कुलबाट रेस्ट्रिक्टेड हुनसक्छ, चाहिँ अरू साथीहरूको तुलनामा हामी अलिक बेइज्जती हुनसक्छ भनेर उनीहरूलाई त्यो किसिमको मनमा लागेको हुनाले अहिले केही कन्ट्रोल छ कि भन्ने कुरा मैले विश्वास ल्याएको छु।
अभिभावकले जसको बालबालिका, जुन अभिभावकको बालबालिका तपाईँको लागु औषधको प्रयोगमा अथवा लतमा फँसिसकेका छन्, अध्यक्षजी लौ न अब केही गरिदिनु पर्यो, म त साह्रै समस्यामा छु, यति मेहनत गरेर यति सबै कुरा गरेर राम्रो बनाउँछु भनेको सोचेको थिएँ, अब छोरा त टेर्दैनन् भनेर पनि भन्न आउँछन् कोहीहरू।
त्यस्तो खालको चाहिँ स्कुलमै मैले चाहिँ सुने यो कुरा, मलाई व्यक्तिगत रूपमा घरमा नआएर पनि म स्कुलको एउटा मिटिङमा बस्ने बेलामा स्कुलमै बच्चाहरूको गुनासो आउँदाखेरि उसको गार्जियन बनाउँदाखेरि गार्जियनले पनि भने कि के गर्नु, हाम्रो बच्चाहरूले सुनेन, के गर्नु पर्ने, सल्लाह सुझावले त मैले उहाँलाई दिएँ। अब चाहिँ के बच्चा हो, बच्चालाई हामीले बच्चा भनेको यसरी बुझ्नु पऱ्यो कि एउटा तपाईँको सानो बिरुवा हो, त्यो बिरुवालाई जुन किसिमले हामीले हुर्काउन चाहे हुर्किन्छ। डाला तपाईँको तल झर्दाखेरि केही डोरीले बाँधेर पनि सिधा गर्न चाह्यो भने या त्यसलाई सुरक्षित राख्न चाह्यो हुन्छ। त्यस्तै हो, ठुलो भइसकेपछि रुख पनि बाङ्गिने सिधा हुँदैन, बच्चाहरू पनि त्यस्तै हो। तर बच्चालाई मैले भने तपाईँहरूले नै घरमा केयर गर्नु होला, हामीले के छ आफूमा पनि असभ्य नबोल्ने, उसलाई उदाहरण दिँदा पनि राम्रो राम्रो कुरा दिने, उसलाई पनि त्यो किसिमको तिमीले पनि गर्न सक्छौ भनेर एउटा साहस दिने, उसलाई चाहिँ बढाउने।
भन्नुको अर्थ जो प्रयोग गरिरहेका हुन्छन् उसलाई गाली गरिदिँदा अथवा झर्केर बोलिदिँदा अथवा जति बेला पनि उसलाई हेप्ने तरिकाले बोलिदिँदा पनि ऊ झन् डिप्रेसनको शिकार।
एकदम डिप्रेसन भएर त्यसले चाहिँ सही बाटो भन्दा पनि गलतै बाटो लिन्छ। त त्यसले गर्दा के छ भने तिमीले सक्छौ, अरूले अन्यले जब राम्रो गर्न सक्छौ तिमीले पनि गर्न सक्छौ भनेर हौसला दिन सक्यो भने र त्यसलाई चाहिँ के छ को साथीसँग सङ्गत गरिरहेको छ, त्यो कुलत गर्ने साथी गलत सङ्गत छ भने त्यो सङ्गतलाई छुटाउने कोसिस गर्नुपर्छ।
पहिचान गर्ने।
त्यसपछि उसले त्यो गार्जेनले आफ्नो बच्चाको चाहिँ स्कुलमा बेइज्जती हुन्छ कि भनेर त्यो मनमा लुकाउने होइन, शिक्षकलाई पनि भने मेरो छोरामा यो किसिमको चाहिँ कमी कमजोरी छ, सरहरूले पनि यसलाई अलिकति चाहिँ सहयोग गरेर यसलाई चाहिँ राम्रो बनाउने कसरी हो हामी पनि गर्छौँ, हजुरले पनि गर्नु होला भनेर अब गर्नु सक्यो भने मलाई लाग्छ धेरै मात्रामा त सुध्रिन्छ नै बच्चाहरू।
यो आजभोलि चाहिँ यो गाँजा रक्सी यी कुराहरू भन्दा पनि यो दुईवटा चारवटा के के ट्याब्लेटहरू खाएर, अब नाम त ठ्याक्कै म बिर्सेको छु, यो ट्याब्लेट गोटीहरू खाएर झन् दिनभरि झ्याप हुन्छ, त्यो ट्याब्लेट फेरि के हुँदो रहेछ भने नजदिकै औषधि पसलहरूमा पनि पाउँदो रहेछ। अब यसो यो नजदिकको औषधि पसलहरूलाई पनि बेला बेलामा यहाँहरूको अनुगमन अथवा पालिकाकै स्वास्थ्य शाखाको अनुगमन भयो भने त्यो कुराहरूलाई नियन्त्रण गर्न सकिन्छ कि?
सकिन्छ त्यो कुराहरू। यस्तो छ, अब हामी कस्तो हो भने चाहिँ त्यो जुन बिग्रेको युवाहरू छ अहिले, त्यो कस्तो खालको ट्याब्लेट हो त्यो नाम मलाई पनि एक्ज्याक्टली थाहा छैन। कहिलेकाहीँ चाहिँ मिडियाबाट प्रहरीहरूले चाहिँ चेक जाँच गर्दा पक्रियो भन्ने कुरा कुनै कुनै नाम देख्छु, याद चाहिँ रहँदैन। त्यस्तो खालको छ भने हामीले नगरपालिकाको टिमले पनि अनुगमन गरेर र जहाँ जहाँ त्यो किसिमको चाहिँ बेचबिखन हुन्छ, अब मलाई जहाँसम्म लाग्छ त्यो औषधि पसलहरूले नै बेच्ने हो। अब त्यो औषधि पनि साँच्चै कुनै न कुनै राम्रै कामको लागि होला, त्यो त गलत किसिमले प्रयोग गरेर चाहिँ यो नसा हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो किसिमका मैले एक दुईपल्ट त प्रहरीहरूलाई पनि बोलाएर भिमानमा पनि एक दुईवटा मेडिकलमा चाहिँ मैले हेराएँ चाहिँ गर्दाखेरि उनीहरूलाई पनि एउटा चाहिँ दिएको छु, कुनै किसिमले गलत औषधि वितरण गरेको देखियो भने, ब्यान्ड आइटमहरू जुन देखियो भने हामी तपाईँहरूलाई कानुनी उपचार त पछि होला, सामाजिक उपचार हुन्छ है भनेर पनि अलिकति त्यसलाई थ्रेट दिएको भनौँ न हाम्रो गाउँमा त्यस्तो गरिसकेको छैन, तर त्यो पनि त्यसैले नै काम चल्छ भने किन चाहिँ ज्यादा गर्नु पऱ्यो भनेर यस्तो किसिमको पनि हामीले कहिलेकाहीँ कराएको पनि छु, मेडिकलहरूलाई पनि सचेत गराएको छु, यस्तो काम नगरौँ।
ब्यान्ड आइटमहरू।
यहाँले चाहिँ के छ, अरूको बच्चा बिग्रिरहेको छ, भोलिको दिनमा तपाईँको बच्चा फेरि त्यो बिग्रेको मान्छेले बिगार्छ, त्यसले गर्दा पनि सचेत हौँ भनेर चाहिँ भनिरहेको छु। त्यसैले पनि आवश्यक चाहिँ देख्छु म मेडिकल अहिले म पनि धारापानीतिर, तर पहिलेको तुलनामा अलिक कमै देख्छु म।
पछिल्लो समय जसरी धनुषाधाम नगरपालिका यहाँहरूको टिम नगर प्रमुख आफै चाहिँ मलाई मुकेशजी यो लागु औषध यो ठुलो रोग हो र यो यस्तो रोग हो, यसले चाहिँ सङ्ख्यात्मक रूपमा बढाउने धेरै अहिले त्यो चल्या छ, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ अथवा जनचेतना फैलाउनुपर्छ भन्नुभयो। अब यहाँले पनि यो विषयमा गम्भीरतापूर्वक लागि पर्नु भएको छ, निर्वाचित भइसकेपछि कम भएको छ, यो राम्रो कुरा हो। तर अधिकांश परिवारमा अलिकति छोरा लागु औषधको लतमा लागे कि होइन, अब यसलाई बिहे गरिदिनुपर्छ आफै ठिक हुन्छ भन्ने पनि एउटा मनोभाव छ हाम्रो समाजमा। तर त्यो अवस्थामा एउटा छोरीको भविष्य पनि नराम्रो भएको उदाहरण छ हाम्रो।
यस्तो किसिमको सुझाव त अब कसैले त्यो गाउँघरमा बुढापाकाले दिन्छ होला, तर म त्यसको त्यो सुझाव साँच्चीकै गलत हो, किनकि एकजना व्यक्ति बिग्रिएको छ, अर्कोको जिन्दगी बर्बाद गर्नु हुँदैन। अब त्यो सुधार्नलाई अरू, किनकि कसैको छोरीले ग्यारेन्टी लिएर चाहिँ उसलाई सुधार्न भनेर आएको त हुँदैन, उसको लाइफ त बिग्रिन्छ। त्यसले गर्दा यो राम्रो कुरो होइन। हामीले पहिले आफ्नोलाई सुधारौँ, आउँदाखेरि कमसेकम जसलाई बिगारेर ल्याउँदा पनि त्यो घर संसार अलिक उज्यालो होस्, राम्रो होस्, सुखमय होस्। हामीले के छ, कसैलाई चाहिँ जबरजस्ती धक्लेर, तर हामीले कसैलाई पनि जबरजस्ती धक्लेर फोहोरलाई सफा गरौँ भने पनि त्यो राम्रो कुरो होइन। हामीले पहिले सफाइ गरौँ, सफाइ गरेपछि नजिक नजिक सबै जोडिन्छ।
अहिले बिग्रेका छोराहरूबाट बुवा आमा परेसान भएर सुधार केन्द्रमा हाल्दैछन्। अब तपाईँको वडामा पनि एउटा सुधार केन्द्र सञ्चालनमा आएको छ, तर सुधार केन्द्रहरूको पनि अवस्था भर्खर तपाईँको वीरगञ्जको घटना, जनकपुरको घटना, सुधार केन्द्रमा पनि तपाईँको राम्रो व्यवस्थापन नहुनुको कारण त्यहाँ पनि ज्यानको जोखिम छ। प्रयोगकर्ता अथवा जुन आमा बुवाले छोराछोरीप्रति चिन्तित भएर पैसा राखेर सुधार केन्द्रमा राख्नुहुन्छ, त्यो विषयमा पनि हामी गम्भीर हुनुपर्छ। यो विषयमा यहाँको धारणा के छ?
सुधार केन्द्रहरू जताततै खुलेको छ, मेरो धारापानी पनि म आफू पनि गएको थिएँ उद्घाटनको बेलामा, तर जुन किसिमको सुधार केन्द्रहरू अहिले खुलिरहेछ, जहाँसम्म लाग्छ सरकारले त्यस्तो किसिमको मापदण्ड राख्नु पर्थ्यो, क्राइटेरिया राख्नु पर्थ्यो र सँगसँगै त्यो सुधार केन्द्रले गर्नुपर्ने कारण मतलब काम कुरा के के हो, उसले कुन किसिमको जिम्मेवारी लिएर काम गर्ने हो भन्ने कुरा अलिक देखिएन। मैले यो काठमाडौँमा दुई चारवटा सुधार केन्द्रहरू देखेँ, मैले आफ्नै हजुर काठमाडौँ भिजिट पनि गरेँ र मैले आफ्नै यहाँ चाहिँ भाइहरूलाई पनि लगेँ।
काठमाडौँ पनि भिजिट गर्नुभयो,
अहिले राम्रो छ उनीहरू चाहिँ पुरो सम्पूर्ण एकदम 4 महिनामा पूर्ण रूपमा चाहिँ नसापान छोडेर पनि अहिले राम्रो जीवन जिइरहेछ होइन।
त्यस्ता छन् हाम्रो वार्डमा।
छ म आफैले पनि दुईवटा त मेरै आफन्तै भाइलाई नै लगाएर राखेको, त मैले त्यसमा चाहिँ एकदम अहिले नबनाइ। आज 4 महिनापछि आइसकेपछि उसले गलत साथीहरूसँग सङ्गतै छोडे, आफ्नो घर गृहस्थीमा रमाएको छ। अहिले त्यस्तो किसिमको गलत लतमा छैन।
सोही अनुसारको यहाँ पनि यतातिरको सुधार केन्द्रले पनि व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन गर्नुपर्ने हो, तर यहाँ त्यस्तो देखिँदैन, किनकि काठमाडौँमा मैले जहाँ राखेको थियो त्यहाँ चाहिँ तपाईँको के छ टाइम टेबलमा योगा सिकाइन्थ्यो, क्लासेस लिन्थ्यो। त्यहाँ मैले जुन सुधार केन्द्र देखियो त प्रहरीको पनि बहालवाला एसपी डिएसपी पनि त्यहाँ देखेँ मैले, भेटेको थियो त्यो लेभलको पनि।
त्यो लेभलको।
उनीहरू चाहिँ के छ, सो इच्छाले त्यहाँ गइसकेपछि घरको परिवारले कसरी प्रेसर गरेर जान्छ नि कि म साह्रै भयो बाहिर बसेर चाहिँ इज्जत बेइज्जतै भइसकेपछि मैले यो चाहिँ कसरी छुटाउने भनेपछि त्यहाँ 4 महिना सिर्फ हुन्छ, 4 महिनामा नै सुधार भएर निक्लेर चाहिँ अन्यलाई पनि सुधारको उपदेश दिन खोजेको मान्छेहरू देखेँ कि। त्यसले गर्दा धेरै सुधार केन्द्रहरू यस्तो छ कि तपाईँको त्यो किसिमको मापदण्डमा पुगेको छैन। उनीहरूले के छ, सुधार्न सकेको अवस्था छैन। त्यसलाई सरकारले पनि जुन किसिमको लाइसेन्स दियो होला त्यसलाई पनि नियम चाहिँ अनुगमन नियमन गर्नुपर्ने हुन्छ कि कुन कुन मापदण्डले तपाईँको चाहिँ सुधार केन्द्र सञ्चालनमा छ भनेर।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आउन लागेका छौँ। अब यो यहाँको वडा नम्बर 9 मा लागु औषध विरुद्धमा रेडियो कार्यक्रमले कस्तो किसिमको सन्देश दिन्छ कि दिँदैन, कि अझ राम्रो रूपमा हामी अगाडि बढ्नुपर्छ, यहाँको सुझाव?
सन्देश त हेर्नुहोस् अब दिन्छ नै होइन। यहाँले जुन किसिमको यो चाहिँ कार्यक्रम राख्नुभएको छ, नगरपालिकाको पनि एउटा कार्य यसलाई सञ्चालनमा जुन किसिमको योगदान दिनुभएको छ, यसलाई अलिक बृहत रूपमा पार्नु जरुरी देखिन्छ। किनभने लागु औषध भनेको यस्तो चिज हो कि तपाईँको के छ, त्यसको चपेटामा परिसकेपछि निस्कन धेरै गाह्रो छ। र त्यसले गर्दा त्यो चपेटामा सबभन्दा अगाडि जान नदिनलाई नै त्यो किसिमको चाहिँ एउटा बृहत रूपमा कार्यक्रमहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँले जुन कार्यक्रम राख्नुभयो सकभर हुन्छ भने चाहिँ यहाँले न्यू मावि मावि स्तरको विद्यालयहरूमा पनि, किन बालबालिकाहरू भेट्ने नै विद्यालयमा हो र त्यहीँबाट नै सुरुवात मैले देखेको छु अहिले। र त्यसलाई विद्यालय व्यवस्थापनलाई, शिक्षकलाई र विद्यार्थीलाई पनि यो कार्यक्रममा चाहिँ इन्भल्भ गरेर यहाँहरूले जति गऱ्यो भने जहाँसम्म लाग्छ अन्यको तुलनामा त्यहाँबाट चाहिँ प्रभाव पर्छ कि यो कार्यक्रमलाई। त्यस्तो किसिमको कार्यक्रमहरू राख्नुहोस् आउने दिनहरूमा पनि। र हामी नगरपालिकामा त्यो विषयमा राख्छौँ। चाहिँ मैले बुझेअनुसार पत्र पत्रिका जुन यहाँ पत्रकार महोदयहरूले अन्य विषयमा त उठाउँछै उठाउँछ, तर मैले यसो हेऱ्यो त्योभन्दा पनि यहाँ देशको भविष्य बिग्रिएको देखेको छु। तपाईँको त्यो कुनै कुनै भ्रष्टाचारको मुद्दाहरूभन्दा पनि त्यसले भन्दा देखाएको छु यहाँ, किनकि आउने भविष्य बिग्रिसकेपछि त्यो त देशै रहेन, समाजै रहेन, आफै नरहेपछि त्यसले गर्दाखेरि यस्तो विषयहरूमा चासोको साथ पत्रकार साथीहरूले जुन कुरा उठाउनु भएको छ गराउनुहोस्, विद्यालयहरूको अनुगमन गराउनुहोस्, शिक्षकहरूसँग सल्लाह लिनुहोस्, यो प्रहरीहरूसँग पनि यहाँले कोर्डिनेसन गर्नुहोस्, हामी पनि गर्छौँ। त्यो गऱ्यो भने साँच्चै नै हामी चाहिँ यो लागु औषधबाट जो युवाहरू फसिरहेको छ, बालबालिकाहरू, त्यसलाई निकाल्न सकिने अवस्था छ र जानबाट रोक्न सकिन्छ होला।
धेरै धेरै धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयको लागि।
धन्यवाद यहाँलाई पनि यो समय जुराइदिनु भएकोमा, जनता समक्ष दुई शब्द बोल्न पाएको हुन धन्यवाद यहाँलाई पनि। हजुर।
आदरणीय श्रोता, त यतिखेर तपाईँ सुनिरहनु भएको छ रेडियो धनुष 99.7 मेगा हर्जबाट कार्यक्रम लागु औषध विरुद्धमा रेडियो कार्यक्रम। यो कार्यक्रम लिएर हामी वडा नम्बर 9 को वडा कार्यालयमा वडा अध्यक्ष सुरज कुमार लामाजीसँग कुराकानी गर्यौँ। उहाँले धेरै प्रयास गरिरहनु भएको छ यो विषयमा, आफै पनि उहाँ विद्यालयहरूमा गइरहनु भएको छ र देशमा जति जेसुकै भएपछि देशको जब युवाहरूको भविष्य अन्धकार हुन थाल्छ भने त्यसको कुनै अर्थ हुँदैन। उहाँ एकदमै नै चिन्तित हुनुहुन्छ र अझ उहाँले यो कार्यक्रमहरू विद्यालय अथवा समुदायमा नै हुनुपर्छ भनेर सुझाव पनि दिनुभएको छ। सोही सुझावलाई हामीले आत्मसात गर्दै यो कार्यक्रम रेडियोको स्टुडियोमा नभएर हामी स्टुडियोभन्दा बाहिर विद्यालय, समुदाय र वडाहरूमा गएर कुराकानी गरिरहेका छौँ। म भन्छु तपाईहरू लागु औषधको प्रयोगको छेउमा नजानुहोस्, किनभने हामी मनोरञ्जनको नाउँमा पनि, एकछिन रमाइलोको नाउँमा पनि सुरुवात गर्छौँ र सोही सुरुवातले हामीलाई सो दलदलमा लगिसकेका हुन्छन्। जब हामीलाई थाहा हुन्छ कि यसले नराम्रो गर्छ, हामी निस्किनुपर्छ, तबसम्म धेरै ढिलो भइसकेको हुन्छ। त्यसकारण पनि हामी लागु औषधबाट टाढा रहनुपर्छ। त्यसले हाम्रो स्वास्थ्यलाई नराम्रो गर्छ, परिवारको वातावरणलाई बिगार्छन्, सामाजिक जीवनमा पनि आँच आउँछन् र समाजको वातावरण पनि बिग्रिन्छ। त्यसकारण पनि यी लागु औषधको प्रयोगबाट टाढा रहनुपर्छ। यसै विषयलाई हामीले केन्द्र बनाएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई धन्यवाद दिँदै प्राविधिक रूपमा साथ दिनुहुने नागेन्द्रजीलाई पनि विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम तपाईहरू रेडियो धनुष 99.7 मेगा हर्जबाट बिहानको 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ भने रातिको 8 बजेदेखि लिएर 8:30 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हामीलाई हाम्रा रेडियो धनुषका सामाजिक सञ्जाल फेसबुकको पेजमा पनि हेर्न सक्नुहुनेछ। रेडियो धनुष 99.7 मेगा हर्जको साइटमा गएर हामीलाई सब्सक्राइब गरी यो कार्यक्रम सुनेर हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट म प्रस्तोता मुकेश कुमार ठाकुर पनि बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।